चाहिँ हामी तौदह जान लागेको हामी दिदीबहिनी हेर्न सक्नुहुन्छ। हामी चाहिँ तौदहको नजिकै आइसके। अनि स्टे ट्युन गाइस। अनि यहाँ चाहिँ टिकट लाग्ने रहेछ। हाम्रो दिदी राम्ररी बनेर हिँडिराख्नु भएको छ। खोला चाहिँ माछै माछा रहेछ हौ, कत्रो ठुल्ठुलो माछा। यो तौदहमा चाहिँ हामी दुईजना पुगिसक्यौँ। यहाँ चाहिँ धेरै माछै माछा रहेछ, माछालाई जान दिन पनि मिल्ने रहेछ। मलाई चाहिँ यहाँको सिन पनि एकदम दामी के झन् वाउ भन्ने। हेर्न सक्नुहुन्छ यहाँको भ्यू।
नानीहरू अब खाजा।
हामी दुईजना दिदीबहिनी चाहिँ हेर्दै हेर्दै हिँडिरहेको छौँ यहाँको नजाराहरू। त्यो चाहिँ एकदम ठुलो ठाउँमा रहेछ यो। तपाईँहरूको मन अलि शान्ति छैन भने यो ठाउँमा आयो भने चाहिँ एकदम शान्ति मिल्ने रहेछ। बोरिङ टाइममा खोला हेर्न सक्नुहुन्छ।
ताङजी।
हाँस्ने।
अक्षय कुमार पोज।
हाम्रो चाहिँ यात्रा निरन्तर थियो। हामी चाहिँ एक दुई राउन्ड लाउनेछौँ, एक राउन्ड होला, ठुलो रहेछ त हो, एक राउन्ड लाउँछौँ। अनि हाम्रो नि यसो सुट हुन्छ, फोटोसुट भिडियो बनाउने हामी दिदीबहिनीको। हामी चाहिँ छुट्टी मिलाएर धेरै दिन बाद आएको हो। धेरै मान्छे घुम्न आउनु हुँदो रहेछ, हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ आमामा यो मानौ मानौ फेवाताल जस्तो जस्तो टाइपकै रहेछ, तर त्यत्रो ठुलो चाहिँ होइन, जे होस् त्यस्तै के त्यस्तै टाइपको। अनि यहाँबाट चाहिँ ऊ माथि के भन्छ दिदी त्यो ठाउँलाई, त्यो के चोभार पनि देख्दो रहेछ। हेर्नु न कस्तो दामी भ्यू चोभार। हामीले थकाइ लागेर हामी एकछिन बस्नेछौँ। गाइस आजको दिन चाहिँ एकदम रमाइलो भएको छ दिदी र मेरो चाहिँ होइन। हामी चाहिँ काठमाडौँ आएर सेकेन्ड टाइम होला यसरी घुम्न हिँडेको, त्यही भएर अलि हाम्रो माइन्ड चाहिँ अलि फ्रेस भएको थिएन, त्यही भएर माइन्ड फ्रेस गर्न नि यही ठाउँमा रोजेको थियो हामीले चाहिँ। अनि हामी चाहिँ जाने चाहिँ जाने भनेको थियो, अनि अचानक आएको हामी चाहिँ। त्यो डिसिजन नलिकन फ्याटफुट लुगा लायो हिँडिहाल्यो हामी दुईजना चाहिँ यस्तो राम्रो नजारा हेर्नको लागि गाइस। अनि साथी हामी चाहिँ लगभग लगभग आधी राउन्ड मारिसक्यो हामीले चाहिँ। अनि यहाँ चाहिँ धेरै नै भिड हुने ठाउँ रहेछ। यदि हजुरहरूलाई नि आउने मन छ भने आउनु होला। 30 रुपियाँ चाहिँ टिकट लाग्छ है गाइस पर पर्सनलाई। अनि अब यो कम्प्लिट भएपछि हामी नि जान्छौँ यहाँबाट बाहिर।
देवकीलाई चाहिँ हामीले धेरै मिस गरे है। देवकी पनि जाने जाने भनिरहेको थियो, तर उसको स्कुल जानुपर्छ नि त, ऊ त अब स्कुल सके छैन उसको। त्यही भएर यो भिडियो चाहिँ देवकीको लागि स्पेसल्ली। नरिसाउ है देवकी, रिसाउन पाउँदैन। हामी दुईजना त यस्तो राम्रो ठाउँमा घुम्न आएको छु। ल हेर्नु त ठाउँ। अनि दिदीलाई आज कस्तो भइरहेछ?
रमाइलो।
हामी चाहिँ आज चाहिँ हामीले सोचेको भन्दा पनि राम्रो भइरहेको है। अनि मौसमले पनि, यो मौसम पनि यस्तो डेन्जर छ कि होइन, धेरै घाम पनि छैन होइन, अनि धेरै मतलब पानी पर्न लागे जस्तो पनि छैन। घाम लाग्न त लागेछ तर हामी बसेको ठाउँमा चाहिँ लाग्यो होइन। जे होस्, अनि वातावरण चाहिँ एकदम एकदम के यस्तो मजाको चिसो टाइपको हावा चाहिँ आइरह। इन्जोय। भेनाले सालीलाई पटाउनु ला, दिदी जेलिस भएर केही छैन। आउनुहोस्। चुरीको सजिलो जानु हो, काटी याङ मोबाइलले याङमै यानो हाली भयो कि। कताबाट यतैबाट निस्किने हो कि उतै जाने? हजुरको चोइस, हजुरको चोइस हो। गाइस, ल गाइस, अब चाहिँ हामी निस्केको, बाई बाई। के दह अरे तौदह। हामी चाहिँ निस्केको लागेको, अब हामी बस चढ्ने छौँ। अनि त्यो पनि बसमा सिट पायो भने चाहिँ देखाउने छु गाइस, सिट पाएन भने त त्यस्तै हो। अघि आउँदाखेरि पनि एकदम प्याक थियो, त्यसैले हामीले अघि आउनेको भिडियो बनाउन पाएन। पानी पर्यो गाइस, पानी पर्यो।
हो, पानी पऱ्यो नि भिज्न मजा आइरहेछ।
हामीलाई चाहिँ ट्याक्सीले धेरै अफर गरेको थियो गाइस, तर हामी यहीँसम्म।
हामी चढ्दैनौँ,
हामी दिदीबहिनी चाहिँ अब ड्याङ ड्याङ खानलाई, खाजा खानलाई।
तयार भएर जाँदैछौँ। हामीलाई एकदम भोक लागिरहेछ। हामी चाहिँ हाम्रो सधैँ खाजा खाने ठाउँमा हामी जाँदैछौँ।
हाम्रो अड्डा, त्यो चाहिँ हाम्रो अड्डा भनौँ।
हाम्रो जङ्सनमा जाँदैछौँ हामी खाजा खानको लागि।
हामी चाहिँ खाजा खाने हो। ल अब चाहिँ हामी खाजा खाने ठाउँमा भेटिन्छ है गाइज। दिदी चाहिँ इन्तजार गर्दा गर्दा थाकिसक्यो है। आयो भने आँखै देख्दैन, हाम्रो दिदी गएर आँखा देख्दैन, अहिले आँखा चम्किँदैछ। अब चाहिँ हामी ड्याङ खान्छौँ।
Yummy!
नै हो। यति भन्दै हाम्रो भिडियो इन्ड गर्छु। बाई बाई गर्नुहोस्, बाई।